रोस्ट पनि कस्तो यता चाहिँ हामीले मोमो लिएर आइसक्यौँ। महले खाइरहेछन् यिनीहरू। त्यो क्या हल्का म एक्जाम दिन गएको थिएँ त बिहान। So hi hello everyone, welcome back to our YouTube channel. It's me Miki Bhandari. I hope हजुर पनि सन्चो हुनुहुन्छ र म पनि फिट एन्ड फाइन छु गाइस। अनि आज चाहिँ चैते अष्टमी, सबैलाई ह्याप्पी चैते अष्टमी गाइस। अनि हजुरहरू चाहिँ टक्क पारेर घरमै मनाउनुहुन्छ होला है। हामीहरू चाहिँ यता बजारमा छौँ नि त, घर चाहिँ उता हो नि त। अनि त्यही भएर चाहिँ घर बुवा मम्मीसँग चाहिँ मनाउन पाउने छैन, अनि हल्का निराश पनि छौँ। अनि यता दिदी पनि, दिदी भेना पनि यतै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ त्यति साह्रो चाहिँ लागेन। उता त्यो कपडा धुनलाई चाहिँ उता बसी चाहिँ अनि म चाहिँ भ्लग स्टार्ट गरिरहेको छु यताबाट। अनि आज चाहिँ हामीहरूले के के गर्छौँ देखाउँदै जानेछौँ। चैते अष्टमी हामी कसरी मनाउने छौँ कोठामा। अब कोठामा छौँ, दुई तिनजना छौँ, अब के कस्तो हुन्छ हल्का हल्का त गरिहाल्नुपर्छ। सक्ने जति त हामी गर्छौँ, नसक्ने जति त हामी गर्दैनौँ होला। सक्ने जति चाहिँ पनि गरिहाल्छौँ हामीहरू चाहिँ। अष्टमीहरू चाहिँ हामीहरू चाहिँ मनाउँछौँ, अनि हजुरहरूले पनि मनाउनु होला होइन। कपडा डेली
सकियो कपडा धोएर।
आज चाहिँ हामीहरूको चाहिँ चैते अष्टमी कोठामै हुन्छ होइन।
अनि
आज हाम्रो कोही कोठामै हुन्छ। यो र म मिलेर चाहिँ आज पुरीहरू हाल्छौँ। अनि अब के के खै आज मासु बनाउनु पर्ने होला, मासु बनाउनु पर्ला। अनि यता भेनालाई टक्क पारेर आज हाम्रो विशेष होइन रमाइलै हुन्छ कोठामा। अनि एकछिनमा टिका सिका लगाउँछौँ हामीहरू। अब बुवा मम्मी जतिको त रमाइलो हुन्न होइन कोठामा,
अनि अब बुवा मम्मी हुँदा र नहुँदा त अलि फरक नै हुन्छ।
फरकै हुन्छ, अनि फरकै हुन्छ। तर मिस त गरिरहेको छौँ बुवा मम्मीहरूलाई, सबैलाई मिस गरिरहेको छौँ।
जति टाढा जहाँ भए पनि आफन्तहरूलाई मिस गरिरहेको छौँ हामीहरूले होइन।
हामीले धेरै मिस गरिरहेको
आज अष्टमीको दिन हो, किनकि हाम्रो बुवा मम्मी घरमा भएको भए पुरा टिका लगाएर बिहान छोरीलाई आशीर्वाद दिन्थे,
छौँ। खसी हाम्रोतिर त खसी दिने चलन हुन्छ त कि।
आशीर्वाद दिन्थे होला हाम्रो बुवाहरूले, तर छैनन्। त्यही पनि मनमा त आशीर्वाद दिनुभयो होला हाम्रो बुवाले। हामी जति टाढा भए नि मेरो छोरीलाई कहिले नराम्रो नहोस् गरिरहनु भयो होला।
याद त गरिराख्नु भयो होला।
हामीले पनि सम्झिरहेको छौँ आमा बाबालाई अहिलेसम्म। जे होस्।
सबैभन्दा खुडिया याद गरेर होइन। अग्रै हाम्रोतिर चाहिँ यता खसी दिने चलन हुन्छ क्या यस्तोको बेला, खसीहरू अनि पैसाहरू धेरै दिन्छन्, अनि टिकाहरू लगाउँछौँ।
ए
अनि आज चाहिँ हामीहरू कस्तो निराशै छौँ, अब ह्याप्पी हुनु पऱ्यो। अनि यसले चाहिँ यो सबै कपडा धोयो होइन। अनि भेना चाहिँ उता ग्यारेजमा जानुभएको छ, अहिले एकछिनमा आउनुहुन्छ होला। त्यो भेनाको ज्याकेट हो है, त्यो हिजो धो होला, त्यो हल्का त्यो पाइन्ट हल्का यता गर्न त, त्यो सुकिसक्यो नै। अनि यस्तै हो गाइज। मैले यतातिर चाहिँ आलु हेर्नुहोस्, आलु कस्तो दामी। स्ट्रबेरी पनि यता लगाएर रहेछ क्या, स्ट्रबेरी हेर्नु त। यता जुम्लामा पनि स्ट्रबेरी हुन्छ। यो चाहिँ स्याउको रुख, स्याउको बोट हो, सानो छ, कस्तो हावा लागिरहेछ है, सानो छ। यो भोलि ठुलो भनेपछि यता ठुला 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 स्याउको दानाहरू लाग्छ। अनि सागको यतै छ साग, फुल पनि रहेछ यार यता। हामीहरू बस्ने घर चाहिँ यही हो। अनि दिदीहरू भेनाहरू चाहिँ यतै बस्नुहुन्छ नि त। अनि म चाहिँ यता इक्जाम दिन आयो नि त, त्यही भएर चाहिँ म यता यिनीहरूको रुममा बसिरहेको छु। लास्टसम्म हेरिदिनु होला भिडियो चाहिँ। अनि हेरिसकेपछि त लाइक कमेन्ट सेयर गर्न चाहिँ नछोड्नुहोस् क्या। हेर्नुहोस् माया देख्नुभयो चाहिँ। म चाहिँ अब भित्र जान्छु, त्यो भित्र गइसकेँ क्या। तेरी मेरी गल्ला होगी मजबूर करना है नजर से दूर। सो गाइज म चाहिँ रेडी भइसकेँ। अनि अब एकछिनमा टिका लगाउनु पर्ने हुन्छ होइन। उता दिदी पनि रेडी हुँदैछ। अनि भेना चाहिँ अहिले उता त्यो ग्यारेजमा जानुभएको छ नि त, ग्यारेजबाट आउनुहुन्छ। अनि त्यसपछि हामी सबैजना टिका लगाउँछौँ। हाम्रो चैते अष्टमी यही हुन्छ। अनि त्यसपछि अब के के हुन्छ अनि हामीहरू मनाउनेछौँ, बनाउनेछौँ। अनि त्यसपछि मनाउँछौँ। उता आएपछि तेरो घस्ने त्यही हो भ्यासलिन, नक्कल गर्दिनँ कि यो धेरै इमान्दार छ, त्यस्तो अरू अरू केही घस्दिनँ, त्यो भ्यासलिन घस्ছি। भेनालाई चाहिँ धेरै पैसा खर्च नगराउने वाली हो, त्यस्तै त्यस्तै लागिरहेको छ मलाई चाहिँ। यसको चटक कति इमान्दार खुट्यो। यसको चस्मा चाहिँ म एकछिन लगाउँछु है, कस्तो देखिन्छ गाइस। म म्याम भइसकेँ, टक्क पारेर यस्तो कुर्ता सुर्ता लगाएर टक्क पारेर पढाउन जानुपर्ने हुन्छ होइन। गाइस अहिले चाहिँ म चाहिँ उता के अरे रङ किन्नको लागि 10 रुपियाँ लगेर गइरहेको छु होइन। उता रङ अहिले हामीहरू चाहिँ टिका लगाउने हो नि त, त्यही भएर चाहिँ यता रङ किन्न जान लाग्छु। अनि भेना पनि आइसक्नु भयो कोठामा। अनि उता रङ ल्याएर आएर हामीहरूले चाहिँ टिका लगाउनु पर्ने हुन्छ। म चाहिँ रेडी भइसकेँ, कस्तो देखेको छु म कुर्ता सुरुवालमा। अस्ति एक दिन लगाएको थिएँ, अनि आज कुर्ता सुरुवाल मन त्यति साह्रो त मन पर्दैन, लगाइदिउँ जस्तो भयो क्या सङ्क्रान्तिको बेला। अनि सङ्क्रान्तिको चैते अष्टमी। म चाहिँ यता रङ लगेर जान्छु होइन, उता औँटीकोबाट।
10 रुपियाँको दिनु है।
धेरै खडा
तिनैजना छौँ।
अहिले म टिका पनि लानु।
म एक्जाम दिन गएको थिएँ त बिहान, त्यही भएर।
गोर्खामा हो।
एक्जाम दिनुभयो अनि त्यही भएर हल्का ढिलो भएर।
केटिएसको इक्जाम दिनु होइन?
नै, हामीहरूको केटिएस नै हो इक्जाम।
क्याको इक्जाम दिन नि त गोर्खामा?
त्यहीँ केटिएसको तल पर्छ होला।
ओभरसियरको।
10 रुपियाँको लगेर जान्छु म। यता चाहिँ यस्तो हावा लागिरहेछ। ल लौ न। यता चाहिँ तरकारी, यता चाहिँ बस पार्क हो। अनि मैले चाहिँ ट्रङ्क किनेर ल्याइसकेँ होइन, नजिकै पाइन्छ। अनि हामीहरू रमाइलो गर्नेछौँ। रमाइलो त के हुन्छ होला। आयो कुर्ता सुरुवाल कहिले नलाए जस्तो हुन्छ यार। कहिले काहीँ लगाउँछु, इच्छा लगाउँ न त्यस्तै त हो होइन। दसैँ दिवस दिदी त। यार। यहाँ चाहिँ म लगाउँछु।
चस्मा बिगार्ने ल्यायो भने।
हो।
चस्मा बिगार्ने
पैसा दिन्न।
पैसा नि पर्छ यहाँ दक्षिणा।
माग्नै हाल्छ पैसा।
कस्तो लाग्छ।
50 रुपियाँ the. So guys, म चाहिँ यता पुरी हाल्न लागिसकेको छु। हेर्नुहोस्, यता पुरी यो पाकिसक्यो। यति यति थोरै नै हाल्यो। यहाँ तिनजना छन्, तिनजनालाई भइहाल्छ नि त। अनि बिहान चाहिँ उता हुनुहुन्छ, अनि दिदी चाहिँ उता मासु ल्याउनु गएपछि मासु हामीहरू चाहिँ के के गर्छौँ, रोस्ट गर्ने भनेछौँ, अन्त अब ग्रेभी जस्तो गर्नु पर्ला, अनि त्यही गर्नु पर्ला, अरू के गर्ने हो र है। च्यास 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 गर्दै पाकिरहेको हुन्छ यार। पाक। घरमा भए त मम्मीले पकाउनुहुन्थ्यो, आफूले यस्तो गर्नु पर्थेन। अनि बाहिर भएपछि केही गर्नुपर्छ। हजुरहरू पनि कोठामा केही नमानेर पकाउनुहोस्, म जस्तै यस्तो टिका लगाउनुहोस्, रमाइलो गर्नुहोस्। भाइहरू होलान्, दिदीहरू होलान्, सँगै त एक्लै एक्लै बसे पनि एक्लै टिका लगाउनुहोस्, टक्क पारेर यस्तो बनाएर खाइहाल्नुहोस्। केही निराश नमान्नु। आज चैते अष्टमी हो नि त, टक्क मनाउनुपर्छ। म फर्काउँछु। आइया मम्मी, डर लाग्छ। हेर्नुहोस्, यस्तरी पाकिरहेको छ, पहेँलो देखिरहेको छ। ए एउटा आँटे त हालिसक्नु नि। कला के कला, कलाको धनी म, के कलाको धनी म, कलाको धनी म। अनि यो चाहिँ उता मासु लिएर आइसकेँ, धनियाँ पनि किनेर ल्याइसक्यो। ओ नो, कटर पनि हो त्यो फरक किन त्यत्रो त्यो के हो यो? यो के हो? ए अङ्गुर। यो चाहिँ मासु आयो हाम्रो, रोस्ट बनाउनु पर्ने हुन्छ। मैले चाहिँ लिएर आइसकेँ, अनि म चाहिँ यता गर्छु होइन। यो चाहिँ यता पाकिसक्यो, गुचु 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 गुचु। यता काम गरिरहेछु होइन, ऊ उता हुनुहुन्छ। मेरो हामीहरूको रुमको हालत यस्तो छ होइन।
यति बनाउनु हो, यति बनाउनु।
हँ? अँ, त्यति रोस्ट बना।
अस्ति भात कम पऱ्यो जस्तो लाग्यो मलाई त। पाण्डु आउनु नि मासु पुग्दैन जस्तो लाग्छ।
मासु पुग्दैन? नपुग्ने भएपछि ल्याऊ।
त्यहाँनिर चस्मा लाउनुहुन्छ अरे।
बुढाबुढी नै आँखा नदेख्ने भयो अहिले तिमीहरूको।
गाइस, अहिले रोटी पोल्दैछ भनेर।
गाइस, मेरो कला हो कि यो कला, यता हेर्नु, देखा मेरो कला कसरी हाल्छु मैले। कला कला। उता भेनाको काम, सबैजनाले काम गर्नुपर्छ, कोही बस्नुहुन्न ल। अनि यताको यसको चाहिँ यता रोस्ट भइरहेछ होइन। पनि त काम गरिरहेको छु त होइन। यता छ फट्ट गरी पाक्यो है।
अब थोरै छ गाइज, अब चाहिँ लास्ट हो, मैले सकिसकेँ होइन। यता यत्रो हालिसकेँ हेर्नुहोस्, त्यो चाहिँ हल्का डढेछ, अब चाहिँ ठिकै भएको छ। अब लास्ट सेट हो। कला छ कि ममा कला छ, सब गर्न आओस्। मलाई कस्तो देखिरहेको छु चप्पल। यता चाहिँ दमादम मेरो मैले हालिसकेँ नि त।
फलानु आँटा हेर्नु बेला छैन।
अनि यता अचार, यता चाहिँ यो मह हो नि त, महले खाइरहेछन् यिनीहरू।
कसलाई जस्तो हाल्ने हो नि?
यो त्यो कुट रहेछ, अनि त्यो अचार पनि निकालेछन्। म चाहिँ चाउचाउको सुपसँग खाइरहेको छु। कस्तो हिम्मत लाग्छ नि त होइन। मासु पाक्यो भने लिएर आउनु।
दिइहाल्यो पायो भने त।
एउटा एउटा दिनेश दिदी।
उल्टै पल्टा नै एउटा हुन्छ।
दिएछु भने नदिएछु ठिकै छ नि त, हाम्रो नि पाला होला होइन। अँ भन्नु न। अँ मसँग खानु कि मसँग मिठो हुन्छ। रोस्ट पनि कस्तो पहेँलो मोहम्मदले गर्दा होला कि यो यस्तो देखेको
हत्तै पल्टिन्छु फेरि म त।
रोस्ट। ओ बल्ल लाइनमा आयो नि रोस्ट।
हत्तै भएन, चस्मा हत्तै पल्ट्यो।
अरू यता छ, अर्को पनि उठाएको मैले यता खाइरहेको छु त्यसको दुई। गाइस आज चाहिँ रमाइलै भयो होइन, रमाइलो गऱ्यो। भेना चाहिँ अहिले माथि काम भएर चाहिँ भेना चाहिँ अहिले माथि जानुभएको छ, अहिले एकछिनमा आउनुहुन्छ। उता त्यसले चाहिँ पकाइरहेछ रोस्ट, हामी खानुपर्ने हुन्छ आज, रमाइलो गर्नुपर्ने हुन्छ। चैते अष्टमी नयाँ सालमा नि रमाइलो भएको थियो होइन। यिनीहरूसँग चाहिँ नयाँ साल रमाइलो भएको थिएन, भिडियो बनाएको थिएन नि त। अनि उता साथीहरूसँग भयो, अनि चैते अष्टमी यिनीहरूसँग रमाइलो गरेँ मैले। सो गाइस अहिले चाहिँ उता दिदीले चाहिँ के गरिरहनु भएको छ, अनि अब भेना चाहिँ खाना लाउनुहुन्छ। अनि म चाहिँ त्यो उताको त्यो के अरे म चाहिँ यो खान्छु। अनि भेना चाहिँ के खानु हो, भेनाको लागि विशेष विशेष कहाँको त्यो विशेष वाइ कहाँको होला भेनाको विशेष?
लुक्यो विशेष लुकिसक्यो।
हँ तपाईँको विशेष ए उता लुकाउनु भएको रहेछ, उता छ होइन भेनाको विशेष।
लुकिसक्यो।
अनि त्योसँग खानुहुन्छ। अब हामीहरू अब यस्तै। सो गाइस हजुरहरूलाई के कस्तो लाग्छ कपालले कमेन्ट गर्न चाहिँ नछुट्नुहोस् होइन। अनि उता चाहिँ उता मजाले बसिरहनु भएको छ। ओहो बुढालाई माया हो उता यस्तै गरेर यसले हालिरहेछ होइन, माया यति धेरै गर्छ कि यसले चाहिँ। बुढीले हालिदिने अरे क्या बुढालाई माया। अनि हामीहरूले चाहिँ कोक ल्याउनु भने मैले खै एकछिनमा ल्याउनु हुन्छ। चैत्र अष्टमी हाम्रो यस्तै गरी चलिरहेछ टक्क भएर। हो बुढीको माया हो है। चिसो पानी हो र तातो पनि खाने हुनुहुन्थ्यो त। अनि अब हामी पनि टक्क गरेर रमाइलो गर्छौँ।
मैले कहिले
म हामी खाजा लग्न आएको छौँ रुममा, खाजा लगेर त्यतै खाने कुरा भयो। अनि त्यतै अघि मासुहरू त खायौँ, अनि त्यो पनि खाजा खाऊँ भन्ने भयो। अनि भन्नाले कि हामीले लुडो खेलेको थियौँ, लुडो हाल्यौँ, अनि त्यही भएर चाहिँ लुडोको सजाय यसको र मेरो एक एक प्लेट मोमो लगिदिनु पर्ने छ। अनि मोमो यताभित्र गर्न लाग्छौँ, अनि मोमो लगेर जान्छौँ हामीहरू चाहिँ। भ्याल्यु गएको थियो नि त अघि नास्ता ल्याउन, अनि त्यो नास्ता ल्याएर चाहिँ यो भेनालाई खुवाउनु पर्ने हुन्छ। भेनाले जित्नु भयो होइन। अनि यो पनि आर्यल, म पनि आर्यल। अनि पार्टी, अब अगाडि पार्टी भन्नाले कि यो त्यो जिते अगाडि हारेको चाहिँ खुवायौँ हामीले, आफू पनि खान पाइहाल्यो, केही छैन। सो गाइज, भ्लग चाहिँ म यतै इन्ड गर्छु होइन। अनि हामीहरूले चाहिँ आज चैते अष्टमी यसरी नै मनायौँ, हजुरहरूले पनि मनाउनु भयो होला होइन। अनि योभन्दा नि यो हामीले भन्दा नि धेरै राम्रोसँग मनाउनु भयो होला। अनि त्यही हो गाइज, सबैलाई bye, lots of love, miss you so much. सबैले लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु है। ल बाई, टेक केयर सबैलाई।